महानिरीक्षक बढुवाको निर्णय कार्यान्वयन नगर्न सर्वोच्चको आदेशपछि सरकारद्वारा एआईजी दिनेश चन्द्र पोखरेललाई निमित्तको जिम्मेवारी। निवर्तमान महानिरीक्षक अर्याल भन्नुहुन्छ, आफ्नै भविष्य अन्यलमा रहेको प्रहरीले मुस्कानसहितको सेवा कसरी दिन्छ? निर्वाचनको जनचाहना तत्काल पूरा गर्न प्रमुख सात दलका शीर्ष नेतृत्वलाई राष्ट्रपति भण्डारीको सुझाव, फरक मतको सम्मान गर्दै विधि र प्रक्रियालाई सही ढङ्गले टुङ्ग्याउन आग्रह। अख्तियार प्रमुखमा अयोग्य प्रमाणित कार्कीले थालेका तत्कालीन छानबिनहरू धमाधम असफल हुँदै बहुचर्चित सुडान काण्डको मुद्दामाथि सर्वोच्च अदालतमा सुनवाई सुरु। पाकिस्तानको लाहोरमा संसद भवन नजिक भएको आत्मघाती बम विस्फोटमा वरिष्ठ प्रहरी अधिकारी सहित कम्तीमा 13 जनाको मृत्यु। र म्यान्चेस्टर सिटी इङ्ग्लिस प्रिमियरसिप फुटबलको दोस्रो स्थानमा उक्लियो, बर्नमाउथ 2-0ले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवा र म दिनेश। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
महानिरीक्षक नियुक्तिको विवादमा फँसेको सरकारले हिजो साँझ अबेर गरी प्राविधिक तर्फका एआईजी डाक्टर दिनेश चन्द्र पोखरेललाई निमित्त प्रहरी महानिरीक्षकको जिम्मेवारी दिएको छ। मन्त्री परिषदको हिजोको बैठकले प्रहरी नियमावली संशोधन गरी पोखरेललाई निमित्त महानिरीक्षकको जिम्मेवारी दिने निर्णय गरेको हो। सर्वोच्च अदालतले महानिरीक्षक बढुवा विवाद नटुङ्ग्याएसम्म अब पोखरेलले नेपाल प्रहरीको नेतृत्व सम्हाल्नुहुनेछ। उहाँले हिजो राति नै निमित्त प्रमुखको कार्यभार सम्हाल्नु भएको छ। नियमित तर्फका सबै एआईजीको पदावधि सकिएको र डीआईजीबाट महानिरीक्षकमा बढुवा गर्ने निर्णय कार्यान्वयन नगर्न सर्वोच्चले आदेश दिएकाले मन्त्री परिषदले नियमावली संशोधन गरी प्राविधिक तर्फका एआईजीलाई समेत निमित्त महानिरीक्षक तोक्न सक्ने व्यवस्था गरी पोखरेललाई जिम्मेवारी दिएको उद्योग मन्त्री नवीन्द्र राज जोशीले जानकारी दिनुभयो।
आफूसँग फरक मत राख्ने र निर्देशन नमान्ने कर्मचारीमाथि अख्तियारका तत्कालीन प्रमुख लोकमान सिंह कार्कीले थालेको छानबिन धमाधम असफल हुँदै गएका छन्। कार्कीको बहिर्गमनपछि हालसम्म 5 जनाको सम्पत्ति छानबिन तामिलीमा गइसकेको छ। अन्य व्यक्तिमाथिको छानबिन समेत किनारा लाग्ने क्रममा छ। कार्कीको निर्देशन पालना नगर्दा सम्पत्ति छानबिनमा परेका नेपाल प्रहरीका निवर्तमान अतिरिक्त महानिरीक्षक राजेन्द्र सिंह भण्डारीको सम्पत्ति छानबिन गत साता मात्रै टुङ्गिएको छ। उहाँको अवैध आर्जन नदेखिएको निष्कर्षसहित अख्तियारले छानबिन टुङ्गाएको हो। 13 पाने फारम भराएर कार्कीले उहाँमाथि अनुसन्धान थाल्न निर्देशन दिनुभएको थियो। यसैगरी पनि उहाँमाथि अख्तियारले 2 वर्षको बीचमा 3 पटक सम्पत्ति छानबिन गरेर केही नभेटेपछि फाइल तामिलीमा राखिएको थियो। पछिल्लो संविधान सभा निर्वाचन लगत्तै नेपाल प्रहरीले प्रचलित बजार मूल्यभन्दा बढीमा हतियार खरिदको तयारी गर्दा भण्डारीले त्यसको विरोध गर्नुभएको थियो। तत्कालीन अख्तियार प्रमुख कार्कीको अस्वाभाविक चासो जोडिएको हतियार खरिद प्रकरणमा एआईजी भण्डारीले बजार मूल्यभन्दा बढीमा किन्न नहुने अडान लिएपछि अख्तियारले उहाँमाथि दोस्रो पटक छानबिन थालेको थियो। कार्की नियुक्तिको विरोधमा तत्कालीन राष्ट्रपति रामवरण यादवलाई ज्ञापन पत्र बुझाउन जाने टोलीमा अधिवक्ता टीकाराम भट्टराई पनि थिए। आफ्ना विरोधीहरूको सूची बनाएका कार्कीले सोझै अधिवक्ता भट्टराईलाई छानबिनमा तान्न त सकेनन्, तर उहाँमाथि निगरानी गर्ने क्रम जारी राखे। त्यस क्रममा भट्टराईकी पत्नी इन्दिरा दाहाल कानुन तथा संसदीय मामिला मन्त्रालयमा सहसचिव रहेको थाहा पाएपछि कार्कीले गैर कानुनी सम्पत्ति आर्जनको फर्जी उजुरी मार्फत भट्टराई परिवारलाई आतंकित पार्ने रणनीति लिए। कार्कीले दाहालसँगै भट्टराईलाई समेत बयानका लागि पत्र काटेर पक्राउ गर्ने तयारी गरेका थिए। उहाँमाथिको छानबिन पनि केही साता अघि टुङ्गिएको छ। वरिष्ठ अधिवक्ता शम्भु थापाको फर्ममा कार्कीको आदेशबाट राजस्व अनुसन्धान विभागले छापा मारेको केही दिनपछि कानुन मन्त्रालयकी सहसचिव दाहालमाथि कार्कीले 13 पाने सम्पत्ति विवरण भर्न लगाएका थिए। लामो समय छानबिनको फाइल त्यत्तिकै राखेका कार्कीले आफ्नो योग्यताको मुद्दा सर्वोच्चले पुनरावलोकन हुने आदेश दिएपछि एकाएक अधिवक्ता भट्टराईमाथि छानबिन थालेका हुन्। यस्तै खिलराज रेग्मी नेतृत्वको चुनावी सरकारमा स्वास्थ्य तथा स्थानीय विकास मन्त्री रहेका विद्याधर मल्लिकमाथि पनि कार्कीको आदेशमा अख्तियारले थालेको छानबिन टुङ्गिएको छ। उहाँसँगैका मन्त्री शङ्कर कोइरालाको छानबिन पनि आयोगको बैठकले सम्पत्ति छानबिनका क्रममा गैर कानुनी आर्जन नभेटिएको भन्दै फाइल तामिलीमा राख्ने निर्णय गरेको छ। एमाले नेता विजय पौडेलमाथिको छानबिन समेत टुङ्गिएको छ। त्यसैगरी पूर्व मन्त्री टेकबहादुर थापा घरतीको फाइल पनि कार्कीको बहिर्गमनपछि अख्तियारले तामिलीमा पठाइसकेको छ। त्यस्तै सचिव अनुप कुमार उपाध्यायका साथै पूर्व सचिव नारायण गोपाल मलेगो र सुनिल बहादुर मल्लको सम्पत्ति छानबिनका क्रममा अनियमितता नदेखिएको भन्दै टुङ्ग्याउने तयारी भइरहेको अख्तियार स्रोतले जनाएको छ।
राष्ट्रपति विद्यादेवी भण्डारीले निर्वाचनको जनचाहनालाई जतिसक्दो चाँडै पूरा गर्न प्रमुख सात दलका नेतालाई आग्रह गर्नुभएको छ। उहाँले हिजो सात दलका प्रमुख शीर्ष नेतालाई शीतल निवास बोलाई संविधानको संविधानले तोकेको समय सीमाभित्र सबै तहको चुनाव सम्पन्न गरी संघीय लोकतान्त्रिक गणतन्त्रलाई अझ समृद्ध र सुदृढ बनाउनेतर्फ अग्रसर हुन सुझाव समेत दिनुभएको छ। शीर्ष नेताहरूसँगको भेटमा भण्डारीले लिखित मन्तव्य राख्दै निर्वाचनको वातावरण बनाउन सरकार, निर्वाचन आयोग, राजनैतिक दल र सम्बद्ध सबै पक्ष र निकायको ध्यान आकर्षण गराउनु भएको हो। राष्ट्रपतिको लिखित मन्तव्यमा उल्लेख गरिएको छ, कति पनि समय खेर नफाली संविधानले निर्दिष्ट गरेको समय सीमाभित्र सबै तहका निर्वाचन सम्पन्न गरेर संघीय लोकतान्त्रिक गणतन्त्रलाई अझ समृद्ध र सुदृढ पार्ने नेपाली जनताको आकांक्षालाई साकार पार्न सबै राजनैतिक दल अग्रसर हुनुपर्छ। उहाँले फरक मतलाई एउटा महत्वपूर्ण पुँजी ठानी विधि र प्रक्रियालाई सही ढंगले टुङ्गो लगाउन सुझाव दिनुभएको छ। मधेसी दलहरू संविधान संशोधन मार्फत प्रदेशको सीमाङ्कन हेरफेर नभएसम्म चुनावमा नजाने अडानमा छन्। भण्डारीले मधेसी मोर्चाका नेताहरूलाई समेत एकसाथ सहमति गरी चुनावमा जान दलहरूलाई दबाब दिनुभएको छ।
सुडानमा प्रहरी मिसन पठाउने क्रममा भएको भ्रष्टाचारको मुद्दालाई सर्वोच्च अदालतले हेर्दा हेर्दै राख्न आदेश दिएको छ। प्रहरी बन्दोबस्तीको सामान खरिदका क्रममा भएको बहुचर्चित सुडान घोटाला प्रकरणको मुद्दाको हिजो सर्वोच्चमा सुनवाई सुरु भएको हो। प्रधान न्यायाधीश सुशीला कार्की र न्यायाधीश दीपक कुमार कार्कीको पूर्ण इजलासले सुडान मुद्दालाई हेर्दा हेर्दैमा राखेर सुनवाई थालेको हो। सोमबार पुण्यप्रसाद पाठक सहितका सरकारी वकिलले सुडान काण्डका आरोपितमाथि कारवाही हुनुपर्ने माग राखी बहस सुरु गरेका छन्। सामान्यतः हेर्दा हेर्दै सुरु भएको इजलासबाट नै मुद्दा किनारा लाग्ने चलन छ। 2068 फागुन 1 मा विशेष अदालतले सुडान भ्रष्टाचार मुद्दाको फैसला गरेको थियो। फैसलामा चित्त नबुझाएको अख्तियार दुरुपयोग अनुसन्धान आयोग र प्रहरी अधिकारीहरू पुनरावेदनका लागि सर्वोच्च पुगेका थिए। 2067 जेठ र असारमा 4 जनाको पुनरावेदन निवेदन दायर भएकोमा 4 वर्षपछि सर्वोच्चमा बहुचर्चित भ्रष्टाचार मुद्दाको सुनवाई सुरु भएको हो। सुडानमा खटिने प्रहरीको मिसनका लागि आवश्यक बन्दोबस्तीका सामान खरिदका क्रममा भएको भ्रष्टाचार प्रकरणको छानबिनपछि अख्तियारले कुल 28 करोड 81 लाख रुपियाँ मागदाबी गरी विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको थियो। 2068 साल जेठ 24 मा 3 प्रहरी पूर्व महानिरीक्षक रमेश चन्द्र ठकुरी, ओम विक्रम राणा र हेमबहादुर गुरुङसहित 34 प्रहरी अधिकारी, ठेकेदार एस्युड्रिक्स लिमिटेडका मिचेल राडा र उनका नेपाल प्रतिनिधि शम्भु भारती विरुद्ध मुद्दा दायर भएको थियो। अख्तियारले ठेकेदार, उनको प्रतिनिधि र प्रहरी अधिकारीमाथि कम सजाय भएकोमा पुनरावेदन दिएको थियो। 31 प्रहरी अधिकारीले सफाई पाउने गरी विशेष अदालतले गरेको ठहर पनि त्रुटिपूर्ण रहेको अख्तियारको दावी थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। विस्तृत सर्वेक्षणबाट लाभग्राहीको सूचीमा नपरेको भन्दै पुनर्निर्माण प्राधिकरणमा गुनासो दर्ता गराएका पीडितहरूको घर क्षतिबारे पुनः सर्वेक्षण गरिने भएको छ। प्रधानमन्त्री तथा पुनर्निर्माण प्राधिकरण निर्देशक समिति अध्यक्ष पुष्पकमल दाहालको अध्यक्षतामा हिजो सिंहदरबारमा बसेको बैठकले पुनः सर्वेक्षण गर्ने निर्णय गरेको हो। बैठकपछि प्राधिकरणद्वारा जारी विज्ञप्तिमा उल्लेख छ, लाभग्राहीको सूचीमा समावेश हुन छुट भएको भनी प्राप्त गुनासोकर्ताहरूको सम्बन्धमा पुनः सर्वेक्षण गर्ने यकिन गर्न निर्देशन दिने र सो कार्यका लागि आवश्यक बजेटको व्यवस्था गर्न निर्देशन दिने। पुनर्निर्माणको विभिन्न विषयमा समस्या देखाउँदै हालसम्म 2,04,177 वटा गुनासो दर्ता भएका छन्। यसमध्ये 93,374 वटा गुनासोहरूको विषयमा प्राधिकरण तथा सरकारवाला कार्यालयहरूको छानबिन गरिसकेका छन्। प्राधिकरणका अनुसार अधिकांश गुनासा लाभग्राही सूचीमा नपरेको भन्दै निवेदन दर्ता भएका हुन्। गुनासो सम्बोधन गरिएका निवेदन मध्ये हालसम्म 21,613 को सर्वेक्षण र 4,255 को पुनर्संरक्षण सर्वेक्षण गर्नुपर्ने देखिसकेको प्राधिकरणले जनायो। ती घरको पुनः सर्वेक्षण गर्ने निर्णय निर्देशक समितिले गरेको हो। प्राधिकरणका प्रवक्ता यमलाल भूषालले भन्नुभयो, गुनासो आएको र पुनः सर्वेक्षण गर्नुपर्ने सम्भावित घरहरूको मात्रै पुनर्सर्वेक्षण गर्ने निर्णय भएको हो। सबैको पुनर्संरक्षण सर्वेक्षण गर्ने होइन। प्राधिकरण गठनको झन्डै एक वर्षसम्म सञ्चालनमा आउन नसकेको पुनर्निर्माण कोष सञ्चालनमा पनि एक उच्च स्तरीय समिति गठन समेत भएको छ। पुनर्निर्माण कोष सञ्चालनका लागि मुख्य सचिवको नेतृत्वमा कोष प्रवाह गर्ने बारे खाका बनाउन उच्च स्तरीय समिति गठन गरी एक साताभित्र समितिमा प्राधिकरण कार्यकारी समितिलाई सुझाव दिने र प्राप्त सुझावका आधारमा कार्यकारी समितिले आवश्यक निर्णय गरी कार्यान्वयनमा ल्याउने प्राधिकरणद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। जोखिमयुक्त बस्तीको मोडालिटी निर्धारण गर्न 2 साता अघि बनेको समितिको निर्देशक समितिलाई अध्ययनबारे जानकारी गराएको थियो। दात्री निकायसँग सम्झौता भएका आयोजना तथा कार्यक्रम सञ्चालनमा गर्न आवश्यक जनशक्तिलाई कार्यकारी समितिले निर्णय गरी आयोजना अवधिभरका लागि अस्थायी दरबन्दीमा राख्न सक्ने व्यवस्था गर्न मन्त्री परिषद समक्ष प्रस्ताव पेश गर्ने निर्णय समेत भएको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीले राजतन्त्रको सन्दर्भमा आवश्यक परे जनमत सङ्ग्रहमा जान सकिने प्रस्ताव अघि सारेको छ। संघीयता मुलुकका लागि आवश्यक नभएको र हतारमा ल्याइएको भन्दै कार्यान्वयन गर्नुपर्ने अहिलेकै विकास क्षेत्रलाई प्रदेशमा रूपान्तरण गर्नुपर्ने उसको अर्को प्रस्ताव छ। सो एजेन्डासहितको अध्यक्ष कमल थापाका राजनीतिक दस्तावेजलाई केन्द्रीय कार्य सम्पादन समितिको बैठकले हिजो पारित गरेको हो। त्यसमा भनिएको छ, अबको राज संस्था परिवर्तनका पक्षधरहरूलाई समेत चित्त बुझ्ने सहमति र सम्झौताको साझा संस्था हुनेछ। राप्रपाले फागुन 6 देखि राजधानीमा महाधिवेशन गर्दैछ। पार्टी एकीकरण अघि राप्रपाले गणतन्त्र र राप्रपा नेपालले राज संस्थाको एजेन्डा स्वीकारेका थिए। एकीकरणपछि महाधिवेशनमा पेश गरिने दस्तावेजमा भने दुवैलाई मिलाई राज संस्थातिर बढी लचक भई दस्तावेज तयार भएको हो।
प्रधानमन्त्री पुष्पकमल दाहालले स्थानीय निर्वाचन कुनै दलका लागि मात्र नभई देशकै लागि आवश्यक रहेको जतिसक्दो चाँडो गराउने बताउनु भएको छ। छैठौं विश्व रेडियो दिवसको अवसरमा आयोजित कार्यक्रममा प्रधानमन्त्री दाहालले प्रादेशिक र केन्द्रीय निर्वाचन मार्फत देशलाई स्थायित्वतिर लान आवश्यक रहेको बताउनुभयो। उहाँले भन्नुभयो, चुनाव एकतालाई सुदृढ बनाउने कुरासँग सम्बन्धित छ र यो कुनै पार्टीको मात्र आवश्यकता होइन। सरकारले माघसम्ममा सबै चुनाव गरिसक्ने र जेठसम्ममा स्थानीय चुनाव गराइसक्ने लक्ष्य लिएको उहाँको भनाइ थियो। प्रधानमन्त्री दाहालले हिमाल पहाड र तराई सबैको अपनत्व हुने गरी निर्वाचन गराउने सरकारको लक्ष्य रहेकाले त्यसो नभए नेपालमा अर्को दुर्घटना निम्तिने खतरा रहेको बताउनुभयो।
काठमाडौँ महानगरपालिकाले साइमेक्स एङ्कसँग राजधानीमा मोनो स्काई रेलको सम्भाव्यता अध्ययनका लागि सम्झौता गरेको छ। माघ 26मा भएको सम्झौता अनुसार साइमेक्सले निशुल्क सम्भाव्यता अध्ययन गर्नेछ भने त्यस क्रममा आइपरेका कानुनी जटिलता र सरकारी क्षेत्रबाट आएका समस्या महानगरले हटाउनेछ। महानगरका प्रवक्ता ज्ञानेन्द्र कार्कीले भन्नुभयो, कुन कुन ठाउँमा मोनोरेलले सुविधा दिन सक्छ, कति खर्च लाग्छ, ती सबैको अध्ययन गरी प्रतिवेदन तयार गर्ने सम्झौता भएको छ। यसले राजधानीमा प्रदूषण पनि कम हुनेछ भने साना सवारी साधन स्वतः विस्थापित हुनेछन्।
राष्ट्रिय महत्वका तराई मधेस काठमाडौँ द्रुतमार्ग, निजगढ अन्तर्राष्ट्रिय विमानस्थल, पूर्व पश्चिम रेलमार्ग, हुलाकी सडक र सिमरा स्थित आर्थिक क्षेत्र सेज मध्य तराईका ठूला आयोजना भए पनि राजनैतिक किचलोले गति लिन सकेका छैनन्। आयोजना तीव्र गतिमा अघि बढाउन सांसद, स्थानीय बासिन्दा, विभिन्न गैर सरकारी संस्था तथा सरकार संघर्ष समितिले भने वर्षौंदेखि माग गरिरहेका छन्। मानव विकास सूचाङ्कमा कमजोर रहेको मध्य तराईको आर्थिक, सामाजिक र भौतिक विकासमा कायापलट गर्न सक्ने ठूला आयोजनाको काम अघि बढ्न नसक्दा स्थानीय चिन्तित बनेका छन्।
एटिएममा राखिएको रकम चोरी गरेको आरोपमा प्रहरीले एक बैंक कर्मचारीलाई पक्राउ गरेको छ। कैलालीको धनगढी स्थित नेपाल इन्भेस्टमेन्ट बैंक लिमिटेडको शाखाबाट चोरिएको 23,44,000 सहित बैंक कर्मचारी गोविन्द उपाध्याय पक्राउ परेका हुन्। शुक्रबार एटिएममा राखिएको करिब 27 लाख मध्ये 23,44,000 रुपियाँ गायब भएको थियो। प्रहरीले उपाध्यायका छिमेकी लीला जोशीको घर अगाडि पालमुनि लुकाएर राखिएको अवस्थामा रकम बरामद गरेको हो। जिल्ला प्रहरीका प्रमुख एसपी अर्जुन चन्दका अनुसार 22,70,000 परालभित्र र 74,000 उपाध्यायको सिरानी मुनिबाट बरामद भएको हो।
स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदन कार्यान्वयन भई त्यसका आधारमा स्थानीय निर्वाचन हुनुपर्ने माग राखेर सर्वोच्च अदालतमा रिट दायर भएको छ। अधिवक्ता चिरञ्जीवी नेपालले आयोगको प्रतिवेदन कार्यान्वयन गरी निर्वाचनका लागि आदेश जारी हुनुपर्ने माग राखेका हुन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। चालु आर्थिक वर्षको दोस्रो त्रैमासमा 27वटा वाणिज्य ब्याङ्कहरूले करिब 21 अर्ब रुपियाँ खुद मुनाफा कमाएका छन्। अघिल्लो वर्षको सोही अवधिको तुलनामा यो करिब 46% बढी हो। 2072 पुसमा ब्याङ्कहरूले खुद मुनाफा 14 अर्ब 18 करोड रुपियाँ थियो। हिजोसम्म दोस्रो त्रैमासिक वित्तीय विवरण 25 ब्याङ्कले सार्वजनिक गरेका छन्। विवरण सार्वजनिक नगरिए पनि राष्ट्रिय वाणिज्य ब्याङ्क र जनता ब्याङ्क स्रोतले जनाएअनुसार 27 ब्याङ्कको मुनाफा निकालिएको हो। सो अवधिमा ब्याङ्कहरूले आक्रामक रूपमा लगानी विस्तार गरेकाले मुनाफा बढेको हो। हिजोसम्म एनसीसी, राष्ट्रिय वाणिज्य ब्याङ्क र जनता ब्याङ्कले त्रैमासिक वित्तीय विवरण सार्वजनिक गरेका छैनन्। राष्ट्र ब्याङ्कको निर्देशन अनुसार ब्याङ्क तथा वित्तीय संस्थाले त्रैमासिक समाप्त भएको एक महिनाभित्र अपरिष्कृत वित्तीय विवरण सार्वजनिक गरिसक्नुपर्छ। एनसीसी ब्याङ्कसँग नाफा अवस्था बुझ्ने प्रयास गरे पनि प्राप्त हुन सकेन। अर्थतन्त्रका अन्य क्षेत्रहरूको तुलनामा वित्तीय क्षेत्र पारदर्शी र विकसित मानिन्छ।
बैंकमा लगानी योग्य रकम कम भएसँगै महँगा सवारी साधन र औद्योगिक कच्चा पदार्थको आयात ह्वात्तै घटेको छ। वीरगञ्ज भन्सार कार्यालयका अनुसार महँगा र सुविधाजनक गाडीको भन्सार नभएर परिसरमा थन्किएको र कच्चा पदार्थको निकासीमा पनि कमी आएको छ। एउटा गाडी आयातमा 225% राजस्व लाग्छ। नयाँ एउटै गाडीबाट झण्डै 2 करोड रुपैयाँसम्म राजस्व संकलन हुने गरेको प्रमुख भन्सार अधिकृत सेवन्त पोखरेलले बताउनुभयो। उहाँले भन्नुभयो, कार्यालय परिसरमा नयाँ गाडीहरू थन्किएका छन्। उद्योगको कच्चा पदार्थ आयात भएको छैन।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। पाकिस्तानको लाहोर स्थित संसद भवन नजिकै हिजो आत्मघाती आक्रमण हुँदा 13 जनाको मृत्यु भएको छ। औषधि व्यवसायीहरूले विरोध प्रदर्शन गरिरहेका बेला व्यस्त मल रोडमा विस्फोट भएको थियो। मृत्यु हुनेमा 2 जना वरिष्ठ प्रहरी अधिकारीहरू पनि छन्। आक्रमणको पाकिस्तानी तालिबानी समूह जमात उर अहरले जिम्मा लिएको छ। घटनामा विरोध प्रदर्शनको समाचार सङ्कलन गरिरहेका केही सञ्चारकर्मीहरू समेत घाइते भएका छन्। पन्जाब प्रहरी प्रवक्ता नयब हैदरले आत्मघाती आक्रमण भएको र घटनाका विषयमा अनुसन्धान भइरहेको बताएका छन्। यस्तै पाकिस्तानको बजरिस्तानमा सडक किनारमा रहेको बम विस्फोट हुँदा 3 जना अर्धसैनिकको मृत्यु भएको छ। दक्षिणी बजरिस्तानको तोईखोला गाउँमा गस्तीमा रहेका सैनिकलाई लक्षित गरी विस्फोट गराइएको थियो। यसैबीच पाकिस्तानको इस्लामाबाद उच्च अदालतले भ्यालेन्टाइन डे मनाउन रोक लगाएको छ। यो दिवस मुस्लिम संस्कृतिमा नपर्ने जनाउँदै अदालतले दिवस मनाउन रोक लगाउने आदेश दिएको हो।
अब खेल प्रसंग। सोलिडारिटी कपको उपाधि जितेको नेपाली फुटबल टोलीलाई सरकारले झण्डै 4 महिनापछि हिजो नगदसहित सम्मान गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले बालुवाटारमा कार्यक्रम गरी खेलाडीलाई नगदसहित सम्मान गर्नुभएको हो। एएफसीको आधिकारिक प्रतियोगिता सोलिडारिटी कप जिते पश्चात सरकारले फुटबल टीमका सदस्यलाई जनही 3 लाख रुपैयाँ सहित सम्मान गर्ने घोषणा गरेको थियो। प्रधानमन्त्रीले टोलीका 23 सदस्य र प्रमुख प्रशिक्षकलाई जनही 3 लाख, सहायक प्रशिक्षकलाई 2 लाख र अन्य सदस्यलाई जनही 50,000 नगद पुरस्कारले सम्मान गर्नुभयो। सो अवसरमा प्रधानमन्त्री दाहालले खेलकुदले देशलाई भावनात्मक रूपमा एकताबद्ध बनाउने बताउनुभयो। खेलाडीहरूलाई पुरस्कारको घोषणा गर्ने तर नदिने विगतको परम्परा अन्त्य हुनुपर्ने भन्दै प्रधानमन्त्री दाहालले खेलाडीको व्यस्तता र कामको चापले समयमै सम्मान गर्न नसकेको बताउनुभयो।
अब एउटा खेलकुदको प्रसङ्ग। Manchester City English Premier League football अङ्क तालिकाको दोस्रो स्थानमा उक्लिएको छ। यो अन्तर्राष्ट्रिय खेलकुदको प्रसङ्ग हो। बर्नमाउथलाई 2-0 गोल अन्तरले हराउँदै म्यान सिटी तालिकाको दोस्रो स्थानमा पुग्न सफल भएको हो। रहिम स्टर्लिङको पहिलो हाफमा गोल गर्दै अग्रता दिलाएको खेलमा बर्नमाउथका टाइरोन मेङ्सले 69 मिनटमा आत्मघाती गोल गरेपछि म्यान सिटी 2-0 को योगफल तयार पार्न सफल भयो। समान खेलबाट शीर्ष स्थानको चेल्सीभन्दा म्यान सिटीको 8 अङ्कको दूरी छ। चेल्सीको 25 खेलबाट 60 अङ्क छ भने म्यान सिटीको 52 अङ्क छ। तेस्रो स्थानको टटनह्याम र चौथो स्थानको आर्सनलको समान 50 अङ्क र पाँचौंमा रहेको लिभरपुलको 49 अङ्क छ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकभर आज मौसम सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 7 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 23 डिग्री सेल्सियससम्म पुग्ने अनुमान गरिएको छ। सूर्योदय केही बेर अघि 6:42 भयो भने सूर्यास्त भरे साँझ 5:54 हुनेछ।
हवस्, त्यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे हुनेछ। अहिलेलाई भने दिवा र दिनेशलाई बिदा दिनुहोस्। नमस्कार।